सुँगुर अनि कुखुरा हाम्रोमा अनि लाइभ ग्रिल फिसहरू हो।
ए ग्रिल फिस।
हजुर, उको चाहिँ बफको र मटनको चाहिँ पाउँदैन। मटन चाहिँ कहिलेकाहीँ उ गर्नुहुन्छ, अफर गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ ल्याएर बनाइदेऊ भनेर। हो, त्यस्तो खण्डमा चाहिँ हामी ल्याएर बनाइदिन सक्छौँ। लोकलमा चाहिँ हाम्रो लोकल खोटाङको प्योर कोदोको रक्सी पनि पाउँछ भने कोदोको तोङ्बा पनि पाउँछ तपाईँहरूले। सदाबहार गर्मीमा भयो गर्मीमा, जाडोमा भयो जाडोमा तोङ्बा चाहिँ। अब हाई भनेर बोल्यो होइन दादा, अनि हाई भन्छ अनि हेलो फर्कायो होइन, खाना खानुभयो? हजुर खायो। कहाँ बस्नुहुन्छ? यहाँ। के गर्नुहुन्छ? यस्तो। ए हो बोयफ्रेन्ड छ भन्ने बित्तिकै त्यसलाई त म ब्लक हो। पर्सनल कुराहरू चाहिँ, किनभने पर्सनल कुराहरू चाहिँ सोधेको भन्दा नसोधेको राम्रो के। जब तपाईँले आफ्नो कामलाई जेसुकै होस्, चाहे त्यो भाँडा धुने होस्, चाहे त्यो टोइलेट सोर्ने होस्, चाहे त्यो भारी बोक्ने होस्, चाहे त्यो तपाईँले गएर अफिसमा गएर काम गर्ने होस् होइन, तर आफ्नो कामलाई चाहिँ इन्जोय गरेर गर्नुभयो भने त्यही नै हो रमाइलो क्या।
हो। अँ, अँ,
अब मैले यहीँबाट आफ्नो घर परिवारले हेर्नुपर्ने हुन्छ, मैले यहीँबाट आफ्नो लुहाइ खुवाइ रमाइलो गर्नु पर्यो कहिलेकाहीँ हो। त्यो कुराहरूलाई चाहिँ अलिकति नपुग भएको मात्रै हो, अरू त ठिकै छ। अब भाडा तिर्न पुगेकै छ, स्यालेरी दिन पुगेकै छ, यसमै खुसी छु। तर अझै गर्ने कोसिस छ दादा। गिफ्ट अलिअलि आउँछ हौ दादा, त्यति धेरै म फेरि ऊ छैन हौ, त्यस्तो खालको पनि छैन हौ दादा। अब गिफ्ट दिनुपर्छ, अलिक फेमस भइन कि हौ दादा। त्यो माया त त्यतिकै बुढाबुढी भइसकेपछि अफकोर्स हुन्छ नि होला, तर अलिकति आफूलाई रेस्पेक्ट गरोस् होइन, आफ्नो फ्यामिलीलाई पनि रेस्पेक्ट गरोस्, मेन चाहिँ मेरो कामलाई सपोर्ट गरोस् भन्छु।
अँ, अँ।
मन सफा हुनु पऱ्यो, मन सफा छ, मन राम्रो छ भने त्यो मान्छे त्यतिकै ह्यान्डसम ब्युटिफुल। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरो जस्तो, तिम्रा लागि मेरो जस्तो हजार हजार मुटु रोलान्।
यति बेला वाबु सेकुवा घरमा छौँ र हामीसँग सेकुवावाली बहिनी जो रोजिना राई हुनुहुन्छ, उहाँले चाहिँ सेकुवा पोल्नको लागि मासु काट्दै हुनुहुन्छ। यो मासु के को हो? यो त एकदम रातो रातो हेर्दै मिठो खाउँ खाउँ जस्तो छ त।
खानुहुन्छ दादा? सुँगुरको मासु हो यो त।
सुँगुरको हो?
हो हजुर,
ए म त सुँगुरको खाँदिनँ नि।
मलाई थाहा छ, किनभने तपाईँ चिकन खानुहुन्छ भनेर।
के छ अरू पनि आउनुहुन्छ यस्तो नखाने मान्छेहरू, के हुन्छ?
हुन्छ नि दादा, कति पोर्क छुँदै नछुने पनि हुन्छ, पोर्क छुँदै यो लटचट भयो भने बिसाउने पनि हुन्छ, बिरामी पर्ने यस्तो भइहाल्छ नि। हुन्छ दादा।
ए अनि के छ यो पोर्क नखानेलाई चाहिँ के हुन्छ यहाँको विशेष?
यहाँ पोर्क नखानेहरूलाई चिकन हुन्छ, अनि माछा हुन्छ, अनि चिकनको त्यो ऊहरू हुन्छ के, त्यो डाकुलीहरू हुन्छ, पाङ्ग्राहरू सबै हुन्छ नि दादा, अप्सनहरू छ नि।
ए पाङ्राहरू सबै हुने भयो है।
सुँगुर नखानेलाई
भनेपछि सेकुवा चाहिँ अरू अब चिकनको नि खान पाइयो।
पाइयो पाइयो दादा हजुर।
अनि के छ यो बङ्गुरको भयो? अनि
सुँगुर अनि कुखुरा हाम्रोमा अनि लाइभ ग्रिल फिसहरू हो।
ए ग्रिल फिस।
हजुर, उको चाहिँ बफको र मटनको चाहिँ पाउँदैन। मटन चाहिँ कहिलेकाहीँ उ गर्नुहुन्छ, अफर गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ ल्याएर बनाइदेऊ भनेर। हो, त्यस्तो खण्डमा चाहिँ हामी ल्याएर बनाइदिन सक्छौँ।
के छ यो चाहिँ जोखेर हुन्छ कि के हुन्छ यो बङ्गुरको मासु पोल्ने के हो?
यो त हजुर, यो जोखेरै हो दादा, केजी सिस्टम हुन्छ, मिनिमम हाफ केजी।
कसरी छ केजीको?
ए भन्नुपर्ने
भनिदिनुहोस् न, अब धेरैले खान आउनु होला।
केजीको हाम्रो उयो हड्डी बिनाको बेच्छौँ, हड्डी बिनाको 1300 छ केजीको।
हजुर। ए हड्डी बिनाको 1300।
आउनु ल यता सेकुवा हाल्न जाउँ है।
के छ यो चाहिँ यहीँ हो पोल्ने ठाउँ चाहिँ?
हजुर, यो चाहिँ भट्टी हो, सेकुवा भट्टी, सेकुवा भट्टी, सेकुवा चुला
भट्टी? यो त अनि अर्को भट्टी पसल नि हुन्छ नि त, त्यो होइन?
होइन, त्यो होइन, यो सेकुवा चुला हो, भट्टी भनिन्छ उमा चाहिँ सामान्य भाषामा चाहिँ, र सेकुवा चुला पनि भनिन्छ। हजुर
ए अनि यो कति समय लाग्छ, के हुन्छ यसको चाहिँ? तपाईँहरूले कसरी चाहिँ बनाउन अन्यभन्दा फरक त अवश्य पनि हुन्छ होला, मिठो हुन्छ होला, कसरी बनाउनुहुन्छ भनिदिनुहोस् त आज।
हजुर हजुर हजुर। यो चाहिँ अब डाइरेक्ट आगोले पोलिने होइन, दायाँ बायाँबाट यसरी देखिसक्नु भएको छ, दाउरा हाल्ने अनि रापले पाक्ने हो क्या, रापले पाक्ने।
हजुर।
यसको नराम्रो ऊहरू तेलहरू चाहिँ यहाँबाट बगेर यहाँ तल झर्छ, अनि यसरी दाउराको रापले, आगोको रापले हो, डाइरेक्ट आगोले भेट्दैन तपाईँको, भेट्दैन।
आगोले पाक्ने होइन? ए डाइरेक्ट भेट्दैन है?
यसरी दुई साइडबाट आगो बालिन्छ, बिचमा फेम देख्नुभयो नि, फेममा हाल्ने, बिच दुईपट्टिबाट आगो बाल्ने अनि दुईपट्टिको आगोको रापले पाक्ने हो। त्यही भएर थोरै टाइम चाहिँ लाग्छ।
ए डाइरेक्ट आगो पऱ्यो भने चाहिँ के हुन्छ?
डाइरेक्ट आगो पऱ्यो भने चाहिँ त्यो चाहिँ हेल्थको लागि पनि राम्रो भएन, अनि अलिकति त्यो ऊ हुन्छ क्या, कोइला गनाउने, आगो गनाउने खालको हुन्छ, मजाले पाक्दैन पनि त्यसरी चाहिँ।
हजुर। ए के यो सेकुवा चाहिँ अब बनाउनु भन्दा अगाडि चाहिँ के मोल्ने के हुन्छ यो मसलाहरू?
मेरिनेट गर्नुपर्छ हजुर, मसलाहरू हाल्नु पर्यो, मेरिनेटहरू गर्नु पर्यो। यहाँ सबैभन्दा पहिला सेकुवा बनाउनुभन्दा अगाडि त हड्डी छान्नु पर्यो।
ए हड्डी छान्न पर्यो?
हजुर, हाम्रो चाहिँ हड्डी बिनाको हो, बोनलेस बेच्छौँ, त्यही भएर हड्डी चाहिँ निकाल्नुपर्छ।
कहाँबाट ल्याउने हो यो तपाईँहरूले यो बङ्गुरको मासु चाहिँ?
हामी चाहिँ अहिले यता नखीपोटबाट सप्लाई गरिरहेको छौँ। अहिले भन्दा पनि हामी चाहिँ आजभन्दा त्यही 6-7 वर्ष अगाडिदेखि हामी चाहिँ स्टार्टिङ फेसेसहरूदेखि नै त्यही ठाउँबाट सप्लाई गरिरहेछौँ। त्यो ठाउँमा चाहिँ यता खोटाङ, भोजपुर, धरानको सुँगुरहरू ल्याउनुहुन्छ।
ए धरानको अनि अन्य ठाउँको हुन्छ।
हजुर हजुर हजुर।
भनेपछि के हुन्छ यसमा चाहिँ फरक हुन्छ यो सेकुवामा पनि? मासुमा।
मासुमा यस्तो हुन्छ, अब काठमाडौँमै पालेको सुँगुरहरू ल्याउनु भयो भने तपाईँहरू कतिजनालाई थाहा पनि होला, र सुँगुर खाइराख्ने, सुँगुरको मासु खाइराख्ने मान्छेहरूलाई चाहिँ झन् स्पष्टै थाहा हुन्छ कि यो चाहिँ यताको सुँगुर होइन, यतैको सुँगुर हो, पूर्वको होइन भनेर उहाँहरूलाई थाहा हुन्छ कि। हजुर
ए भनेपछि टेस्टी हुने भयो, फरक हुने भयो।
हजुर, टेस्ट अनि त्यो ऊ पनि डिफ्रेन्ट हुन्छ, मासु डिफ्रेन्ट हुन्छ, छाला यताको साह्रो हुन्छ भने पूर्वबाट आउने मासुहरू चाहिँ एकदम राम्रो हेर्दै थाहा हुन्छ क्या दादा। अनि ऊ छालाहरू नरम हुन्छ।
अनि यो सेकुवासँग चाहिँ के के खान पाइयो, के के हुन्छ यसमा चाहिँ तपाईँहरूले के दिनुहुन्छ यसमा कम्प्लिमेन्ट्री?
हामीले चाहिँ कम्प्लिमेन्ट्री चाहिँ यो सेकुवा अर्डर गरिसकेपछि सुरुमा पपकर्न आउँछ, पपकर्न पछि चाहिँ सेकुवासँगै चाहिँ भुजा, सादा भुजा अनि अचारहरू आउँछ।
ए सादा भुजा, अचार, पपकर्न भनेपछि त धेरै हुने रहेछ त है।
अचार, हजुर हजुर हजुर, सेकुवामा
अब 1300 भनेको त यो त सस्तो नै हो नि होइन? अब मिठो अनुसार अब यो मेहनत पनि धेरै छ होइन?
हो, मेहनत अनुसार हजुर। होइन, मिनिमम नै छ त्यस्तो।
अनि हड्डी हुँदैन फेरि,
हजुर, हड्डी हुँदैन। यो मासुमा चाहिँ मलाई 0.5% मात्रै पछिल्लो समय चाहिँ मार्जिन चाहिँ त्यति मात्रै छ क्या, फाइदा छैन मासु बेचेर चाहिँ।
फाइदा छैन। अनि बर्बाद भयो त, यत्रो लगानी गर्नु भएको छ, यति ठुलो रेस्टुरेन्ट खोल्नु भएको छ, सेकुवावाली फेरि डुब्यो अरे भन्ने जुन समाचार आउला नि फेरि।
हजुर हजुर, त्यस्तो चाहिँ नआओस् भरसक होइन, तर भोलिको दिन देखिँदैन वा के थाहा यत्तिकै नचलेर डुब्न नि सक्छ, भोलिको दिन देखिँदैन, तर होप सो चाहिँ त्यस्तो नहोस्।
सेकुवामा त यति कमायो उति कमायो भने धेरैले भनिरहेको हुन्छ नि बहिनी, खासमा के हो? अनि तपाईँ फेरि धेरै फाइदा छैन भन्नुहुन्छ, अरूले फेरि मालामाल भए म सेकुवाबाट भन्नुहुन्छ, के हो?
हजुर हजुर, होइन होइन, यस्तो हो नि त, यस्तो हो, सेकुवामा अब कसरी उहाँहरूले बेच्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। अनि हाम्रोमा चाहिँ हड्डी निकाल्दाखेरि 10 केजी मासु ल्याउँदाखेरि 2 केजी अथवा 1.5 केजी चाहिँ हड्डी नै जान्छ क्या। त्यो हड्डी भनेको हामीलाई अलरेडी लस भयो होइन। अनि त्यसपछि हामीले उताबाट मासु ल्याउँदै महँगो पर्छ, अनि दाउराको हिसाब गर्दा यहाँनिर मेहनतको हिसाब गरेको गर्दाखेरि चाहिँ मैले त्यति चाहिँ निकालेको क्या।
ए कति समय भयो तपाईँले यसरी यो सेकुवा पोलेर बेच्न थाल्नु भएको?
अब सायद अब म आफैले काम गर्दै गरेको चाहिँ 7 वर्ष भयो, तर आफैले चलाउन थालेको चाहिँ 3.5-4 वर्ष हुन आँट्यो होला सायद अब दादा।
ए काम गर्न थाल्नु भएको 7 वर्ष, आफै साउनी बन्नु भएको चाहिँ 3.5 वर्ष भयो।
हजुर हजुर, आफै हजुर हो,
अनि यहाँ के छ, सेकुवा मात्र हो कि पाइने? यो वाबुवा सेकुवा घरै छ अब नाम त हुन त, अन्य खानेकुरा नि पाइन्छ होला नि है?
हजुर हजुर। अरू पनि सबै पाउँछ तपाईँहरूले, खाजादेखि लिएर होइन, यहाँ ड्रिङ्क्सहरू त सबै पाइहाल्यो। अनि लोकलमा चाहिँ हाम्रो लोकल खोटाङको प्योर कोदोको रक्सी पनि पाउँछ भने कोदोको तोङ्बा पनि पाउँछ तपाईँहरूले। सदाबहार, गर्मीमा भयो गर्मीमा, जाडोमा भयो जाडोमा तोङ्बा चाहिँ।
ए
हजुर, अब त्यो सिल प्याकको रक्सी त जहीँ पनि पाइहाल्छ। हजुर,
अनि मोमो चाउमिनहरू यो त नर्मल भयो है।
सबै यो त नर्मल भयो, मोमो चाउमिन, थुक्पा, किमा चाउमिनहरू सबै पाउँछ। अनि सादीको आइटमहरू अब हुन्छ नि, अलिकति रक्सीसँग त चुरुप्प टक्क खाने सितनहरू नि सबै पाइन्छ। हजुर
अनि चाहिँ अब भनौँ न त्यो रक्सी बाहेक अब अरू पनि खान पाइयो, सेकुवा पनि खान पाइयो।
हजुर,
स्पेसल चाहिँ यहाँको मेन भनेको सेकुवा नै हो।
सेकुवा र माछा छ अहिले चाहिँ। पछिल्लो समय माछा पनि धेरै मन पराउनु भएको छ, माछाहरू पनि छ, पोर्क र माछा भयो।
ए माछा चाहिँ के छ अब लाइभ ग्रिल फिस भन्नुहुन्थ्यो, कहाँ छ त्यो लाइभ चाहिँ?
हजुर हजुर, हो, लाइभ ग्रिल फिस। ऊ यहाँनिर त्यो पोखरी छ यहीँ तलतिर। अब रेगुलर मेरो इन्टरभ्यू हेर्नेहरूले भन्नुहुन्छ, अनि आउँदाखेरि बहिनी तिमीले यो त 3 दिन लगाएर बनाएको पुल हो है यो भन्नुहुन्छ क्या। त्यहाँबाट चाहिँ सानो हामीले चाहिँ यो बाँसको ब्रिज बनाएको छौँ सानो, हो त्यही मुनि माछा पाल्छु, अनि त्यसरी नै हो। हजुर हजुर,
त्यसरी नै हो है। भनेपछि अब चिटिक्क परेर राम्री भएर बस्नु भएको छ सेकुवावाली। के हो यसको राज चाहिँ खासमा?
चिटिक्कै राम्री भन्दा नि आज त अलिअलि इन्टरभ्यू लिन आउँछ भनेर पनि राम्री भएको।
होइन, नर्मली चाहिँ अब जो जति आउनुहुन्छ, मैले सेकुवा पोल्दै गर्दा काम गर्दै गर्दा आउनु हुँदाखेरि चाहिँ म फेरि एकदमै लबस्तारन भएर काम गरिरहेको हुन्छु। अनि अब काम गर्दाखेरि त अलिकति त्यस्तै लुगासुगा पनि फोहोर पनि हुन्छ, किनभने आगोको काम हो यो चाहिँ। आगो भइसकेपछि यस्तो धुलोमुलो अफकोर्स हुन्छ नि। अनि आज चाहिँ अलिकति विशेष तपाईँहरूकै लागि अब क्यामेरा अगाडि आउनु त अलिकति राम्री बन्नु पऱ्यो नि साथीहरू भनेर राम्री भएको नि, नत्र त नर्मली चाहिँ म यस्तो बन्ठन बनेर चाहिँ बस्दिनँ काम गर्दाखेरि चाहिँ, सिम्पलै हुन्छ दादा।
मेकअप नगरिकन बिना मेकअप बस्नुहुन्छ?
सनस्क्रिनलाई चाहिँ मेकअप भनिँदैन कि के हो दिदी बहिनीहरू कमेन्ट गर्नुहोस् है। सनस्क्रिनसम्म मात्रै त्यो के भन्छ अनुहारलाई अनुहारको केयर भन्छ होला होइन? हजुर।
अनि नयाँ म्युजिक भिडियो पनि आउँदैछ भन्दै हुनुहुन्थ्यो, के हो तपाईँ अब यो वाबु सेकुवा घरको साउनी पनि फेरि म्युजिक भिडियोतिर खेल्न पनि भ्याउनु भएको छ, सबैतिर जान पनि भ्याउनु भएको छ, के हो यसको यो राज चाहिँ खासमा तपाईँ?
हजुर, रिसेन्टली चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ हौवा म्युजिक युट्युब च्यानलमा अपलोड पनि भइसकेको छ परिचय पाउन। एकदम पूर्वेली गीत हो, एकदमै मिठो बनेको छ, गएर सबैजनाले हेर्नु होला, हेर्नु भएको छैन भने। र जे जतिले हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ म्युजिक भिडियोमा चाहिँ धेरै सालपछि ब्याक भएको छु होइन, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धेरै सालपछि नै आएको म चाहिँ म्युजिक भिडियोमा, तर आउँछु भन्ने चाहिँ सोच थिएन। धेरैजनाहरूले चाहिँ भनिराख्दाखेरि गुनासोहरू पनि छ, मैले सुने तपाईँहरूको गुनासोहरू पनि, माफ गर्नुहोला, क्षमा पाऊँ हजुरहरूलाई। मेरो गीतको चाहिँ मैले भन्दाखेरि चाहिँ उहाँले अहिले एक दिन गर्दिनँ दिदी दाइ पछि गर्छु भन्नुभएको थियो, तर म्युजिक भिडियो गर्नुभएछ तपाईँसँग भनेर कुराहरू राख्नु भएको रहेछ। अनि तर त्यो म म्युजिक भिडियो चाहिँ अहिले नै चाहिँ ब्याक हुँदिनँ भनेर सोचेको थिएँ, तर दादा हाम्रो दादाको चाहिँ कुरा काट्न नसकेर चाहिँ गरेको दादा।
ए भनेपछि अब अरूले खेलाउँ अब खेलाउँछु भन्दा नमान्ने, अनि उता चाहिँ गएर खेल्दा त अनि रिसाउनु भयो होला नि त।
हजुर। हजुर, त्यो गुनासोहरू सुने, त्यही भएर यहीँबाट क्षमा मागेँ।
अनि के छ अब चाहिँ खेल्ने कि नखेल्ने तपाईँ म्युजिक भिडियो?
होइन, अब यस्तो हुन्छ दादा, अब कहिले समय मिल्दैन, कहिले गीत मन पराइँदैन होला। हुन त सङ्गीत त नमन पर्ने भन्ने त हुँदैन, तर अलिकति आफ्नो आफ्नो चोइस हुन्छ नि त होइन। कसैलाई हिपहप मन पर्ला अरे, कसैलाई ऱ्याप मन पर्ला अरे होइन, कसैलाई लोकगीत मन पर्ला अरे, कसैलाई पूर्वेली गीतहरू मन पर्ला अरे, त्यस्तो हुन्छ। अब हेरौँ, आयो भने राम्रो आयो भने गर्छु।
के छ अब सेकुवाबाट अब फेरि फिल्मसम्म खेल्ने हो कि सेकुवावाली? के छ सेकुवावालीकै रोलमा न फिल्ममा अफर पो आउँछ कि के हुन्छ तपाईँको त्यसमा चाहिँ?
होइन होइन, यस्तो हुन्छ दादा, फिल्मसम्म चाहिँ जाँदिनँ होला हौ म अलिकति। नजाउँ दादा,
फिल्मको हिरोनी नबन्ने, तपाईँ फिल्मको हिरोनी बन्न लायक हुनुहुन्छ त।
लाइक भएर आउनु पनि हाइट छैन दादा, हाइट छैन।
यति राम्री हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, तपाईँलाई फिल्म खेलाउँदा अब को चाहिँ खुसी नहोला क्या?
होइन नि दादा, त्यस्तो आफ्नो रोल पनि आफ्नो रोल सुट भयो भने त अब होइन, स्ट्रगल त भारी बोक्ने सरी बोक्नेतिर सुहाउँछ होला, त्यो आयो भने त गरौँला नि त। ठिकै छ हजुर,
ठिकै छ है। भनेपछि अब फिल्मसम्म चाहिँ अहिले नगइहाल्ने।
अहिले नै नगइहालौँ, अहिले नै नगइहालौँ। हजुर
अनि अहिले चाहिँ के छ अब तपाईँ म्युजिक भिडियो खेलिसक्नु भएको छ, म्युजिक भिडियो खेलिसकेपछिको के छ प्रतिक्रिया चाहिँ तपाईँलाई?
हजुर। अब हिजो मात्रै रिसेन्टली अपलोड भएको हाम्रो भिडियो चाहिँ, अब धेरैले चाहिँ अब टिकटकमा म धेरै एक्टिभ छु, अनि यता फेसबुकतिर अलिकति एक्टिभ छु, अनि धेरैजनाहरूले चाहिँ उ गर्नुभएको थियो क्या, कमेन्ट गर्नु भइरहेको थियो, मलाई पर्सनली यो मेसेजहरू पनि गरिराख्नु भएको थियो। धेरै पछि माइला अफ गर न, धेरै पछि धेरै वर्षपछि युट्युब च्यानलमा तपाईँको भिडियो हेर्न पाउँदा खुसी लाग्यो, तर एक्सपेक्ट चाहिँ गरेको थिएन अरे म ब्याक हुन्छु भनेर क्या, भिडियोतिर म ब्याक हुन्छु भनेर चाहिँ एक्सपेक्ट गर्नुभएको थिएन अरे, तर एकदम राम्रै प्रतिक्रिया आइरहेको छ, राम्रै हुन्छ होला होप सो। हजुर,
के छ तपाईँको दैनिकी चाहिँ के हुन्छ खासमा? अब तपाईँ म्युजिक भिडियो त अहिले पहिलो पटक खेल्दै हुनुहुन्छ, अब धेरै पछि, पहिलो पटक भन्दा पनि धेरै लामो समयपछि म्युजिक भिडियो खेल्दै हुनुहुन्छ।
धेरै पछि। हजुर हजुर हजुर।
अहिले चाहिँ के छ तपाईँको दैनिकी चाहिँ बिहानदेखि बेलुकासम्म के हुन्छ तपाईँको दैनिकी चाहिँ?
के नसोध्नु दादा, मेरो अहिले कति पीडादानिक छ, मेरो स्टाफहरू अहिले चाहिँ धेरैजना दुई तिनजना छुट्टीमा हुनुहुन्छ इक्जामको लागि। अब फाइनल इक्जाम, अब पढाइ भनेपछि त पढाइलाई त नि हामीले पनि प्राथमिकता दिनै पर्यो, छुट्टी दिनै पर्यो। अहिले चाहिँ बिहानै उठ्ने, टक्क मुख धुने, लुगा खोल्ने, लुगा टक्क फेर्ने, अनि सरर वाबु आउने, वाबु आउने, यताउता सरसफाइ गर्नेदेखि लिएर कामहरू गर्ने आफै हुन्छ अहिले होइन, आफै काम गर्ने। अनि त्यसपछि अब सेकुवा सेकुवाहरू के कसो छ हेर्ने, सामानहरू जुटाउने, त्यसपछि कस्टमरहरू आउन थाल्नुहुन्छ, सेकुवा पोल्ने अनि हिसाबहरू हेर्ने, अनि रातिसम्म सेकुवा पोलाइ नै हुन्छ। यहीँ भट्टीमै बित्छ मेरो दिन दादा नि।
अनि घुम्न जाने ओर्ने हुँदैन भने तपाईँ अब कतिपय ठाउँमा त घुम्न जानुभयो भने हामीले देख्न सक्छौँ।
हजुर हजुर, धेरैजनाले चाहिँ क्वेसन गर्नुभएको यो चाहिँ, रोजिना तिमी घरि सेकुवा पोल्या हुन्छौ, घरि नाच्न भ्याछौ, घरि कहाँ ट्रेकिङ गएको छौ, यता पनि भ्याछौ उता पनि भ्याछौ, कसरी टाइम म्यानेज गर्छौ भनेर भनिरहनु भएको छ। हुन्छ पनि यहाँनिर कस्टमर आउनेले अबे बहिनी तिमी यहीँ छौ, म त उताको भिडियो हेरेर आएको, तिमी त बाहिर छौ होला सोचेको यहीँ रहेछौ भन्नुहुन्छ। यस्तो हुन्छ। अब म चाहिँ कस्तो हुन्छ भने अब धेरै अब एकै ठाउँमा बसेर अब त्यो प्रेसर हुन्छ, व्यापारको प्रेसर, कामको प्रेसर हुन्छ, एकै ठाउँमा बसिराखेर त्यो प्रेसर लिइराख्नुभन्दा म चाहिँ एकदम नेचरलाई मन पराउने मान्छे, अब खोला नाला गयो भने एकदम फ्रेस हुन्छु क्या म, अनि त्यही भएर कहिलेकाहीँ नेचरलाई इन्जोय गर्नलाई जान्छु, त्यो पनि एकदम समय मिलाएर। जब कि यहाँनिर मैले स्टाफहरू को को छ, को को हुन्छ भोलि, अथवा मैले घुम्न प्लान गरिरहेको छु त्यो दिनको लागि चाहिँ सब स्टाफहरूलाई मैले अगाडि नै भनिसकेको हुन्छु कि यो दिन चाहिँ म बाहिर गइरहेको हुन्छ, तिमीहरू कहीँ पनि बिजी हुने होइन। यसरी म टाइम म्यानेज गर्छु नि स्टाफहरूको भरमा छोडिराखेर। अनि काउन्टरमा चाहिँ विशेष चाहिँ अलिकति सजिलो भनेको चाहिँ मेरो भाइ, आफ्नै भाइ पनि अब मलाई चाहिँ हेल्प गर्नुहुन्छ, काउन्टरमा ऊ भइहाल्छ, अनि कस्टमरहरूलाई उसले राम्रोसँग डिलिङहरू गर्छ, अनि त्यसरी छोडेर हिँड्छु।
अनि फेरि अब धेरै त भिडियो हेरेर रोजिनालाई खोजेर आउनुहुन्छ, फेरि रोजिनालाई भेटिएन भने चाहिँ के गर्ने?
हो
फेरि फर्किन पर्ने हुन्छ त।
होइन, धेरैजना चाहिँ फर्किनु पनि भएको छ, अनि धेरैजना चाहिँ कल गरेर पर्खिनु पनि हुन्छ। म यतै उतैतिर घुम्न गएको छु भने त म यति टाइममा आइपुग्छु, इफ तपाईँको टाइम छ भने फर्किनुहोस्, म आउँदैछु भन्छु, इफ छैन भने नेक्स्ट टाइम आउनुहुन्छ, त्यसरी म्यानेज हुन्छ दादा।
हो है, नेक्स्ट टाइम आउनु भनेर फर्काइदिनै हुन्छ तपाईँ।
हजुर, फर्काइदिने होइन, उहाँहरू आइसकेपछि त खानुहुन्छ नि, सेको सेको खानुहुन्छ।
ल ल गीत गाइदिनुहोस् त रोजिनाजी, कुन गीत गाउनुहुन्छ आज? सेकुवा खाना आइदिनुहोस् भनेर गाइदिने झन् राम्रो, अथवा कुनै तपाईँलाई अब मनपर्ने हुन तपाईँले राम्रो गाउनुहुन्छ गीत, धेरैले सुन्दै आउनु भएको छ र गायिका पनि भन्नुहुन्छ, कतिले मोडल पनि भनेर चिन्नुहुन्छ, कतिले सेकुवावाली पनि भन्नुहुन्छ।
हजुर,
एउटा नाम धेरै उपनाम।
एउटा मान्छे धेरै नाम। अहिले नै रिसेन्टली हाम्रो गीत चाहिँ आउट भएको छ, एकदमै मन परेर मैले चाहिँ यो भिडियो चाहिँ गरेको। शब्द सङ्गीत रहेको छ हाम्रो रामप्रसाद राई दादाको, उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यति मिठो साङ्गीतिक अवसर दिनुभएकोमा। उहाँ चाहिँ अहिले आउट अफ कन्ट्री हुनुहुन्छ होइन, बाहिर विदेशमा भएर पनि आफ्नो गीत सङ्गीतलाई चाहिँ यति धेरै माया दर्शाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो डाइरेक्टर चाहिँ हाम्रो यता खुसी धामी दादाले गर्नुभएको छ भने मेल र फिमेल भर्जनमा हाम्रो राजेश पाल दादा र इन्द्रकला दिदीले गाउनुभएको छ भने हामी चाहिँ चारजना मेन आर्टिस्ट छौँ होइन, उमा, म अनि हाम्रो उमेश दादा भयो, अनि एउटा गोपी कृष्ण दादा हुनुहुन्छ। अब त्यही गीत गुनगुनाउँछु ल थोरै, किनभने म आफै पनि यो खोटाङको चेली भएर होला अलिकति खोटाङको गीतहरू, खोटाङको त्यो उहरू शब्दहरू मिसिएको भएर म थोरै यो टुक्का गाउँछु दादा, मिस्टेक भयो भने गाली नगर्नुहोस् है।
ल गीत गुनगुनाइदिनुहोस्।
हुन्छ। खोटाङ्गे ठिटी उमेर पुगेकी जिम्मलकी छोरीमा, खोटाङ्गे ठिटी उमेर पुगेकी जिम्मलकी छोरीमा, आटकाट छ भने माग्नलाई आउनु रित पुरै घरैमा, आटकाट छ भने माग्नलाई आउनु रित पुरै घरैमा। ए साथी हजुर परिचय पाउला, बात मार्दै जाँदा दिल चित्त मिले लिएर जाउला, बात मार्दै जाँदा दिल चित्त मिले लिएर जाउला। Thank you so much.
भनेपछि रोजिनालाई मिल्ने गीत रहेछ त, ठ्याक्कै लिएर जानु होला भन्नुभयो त के हो?
ल ल, अब उमेर पनि भइहाल्यो दादा, के गर्नु त, गीत पनि त्यस्तै त्यस्तै लेखिदिनु भएछ दादाले।
कसैले लान चाहनुहुन्छ भने के छ, गइहाल्ने हो क्या रोजिना?
होइन होइन, रित भनेन, गीतकै तर्फबाट रित पुऱ्याइ लिएर आउनु होइन, दिल चित्त मिल्यो भने, दिल मिल्यो भने लिएर जाउला अरे क्या।
ए भनेपछि माग्नै आउनु पर्यो तपाईँको लागि पनि,
हजुर, माग्न आउनु पर्यो नि दादा, कहाँ भागेर जानु हो, भागेर त जाइँदैन,
कसैले जाउँ भने नि गइहाल्ने, त्यस्तो हुँदैन भनेपछि रोजिनाबाट।
त्यस्तो हुँदैन। हाम्रो राई कल्चर्सहरूमा के के छ, रित पुऱ्याइ टक्क लिएर आउने घरमा माग्न,
यदि कोहीले अब बिहे गर्न चाहनुहुन्छ भने रीतिरिवाज मिलाएर मात्र आउनु होला घरमै।
भो दादा त्यसो नभनौँ, त्यसो नभनौँ, फेरि भोलिपल्ट यहाँ बाबुमा माग्न आउनुहुन्छ, टेन्सन छ मलाई। अहिले होइन, अहिले होइन, 2-3 सालपछि आउनु ल। हजुर
भनेपछि तपाईँलाई माग्न आउनेहरू पनि छन् है?
छन् छन् दादा। इन्टरभ्यूमा मैले के यत्तेरिका ल आउनुहोस् है माग्न भनेर भनेको थिएँ, सर्वनाश भयो दादा। बिहानै आइपुग्यो 10 बजे हो, आँखै नखोलिकन सिधै बाबुमा आउनु भएछ एयरपोर्टबाट, बाहिरबाट। के गर्नु गाह्रो छ मलाई, त्यस्तो नगर्नु होला।
भनेपछि निकै गाह्रो छ।
हजुर गाह्रो त निकै त होइन, अलिअलि दादा, अलिअलि यतिको जिन्दगीमा गाह्रो हुनुपर्छ।
के छ प्रेम प्रस्तावहरू आउँछन् भनेपछि
प्रेम प्रस्तावहरू त खोइ म खासै त्यो म्यासेजहरू चेक नगर्ने भएर नभ्याएर होला हौ दादा।
मेसेज हेर्नुहुन्न, कमेन्ट हेर्नुहुन्न?
कमेन्ट त हेर्छु, तर अब कमेन्टको कुराहरू त्यस्तै हो। हजुर
कसैले नराम्रो चाहिँ भन्दा रहेछन् कि रहन्छन्?
अफकोर्स दादा, जहाँ राम्रो अलिकति जहाँ सकारात्मक कुरा हुन्छ त्यहाँ नकारात्मक कुरा अलिकति न अलिकति हुन्छ नै, अनि नराम्रो भन्ने कुरो भन्नेहरू पनि हुन्छन् अलिअलि, किन नहुने, हुन्छ दादा।
नराम्रो भन्छन् है। भनेपछि के हुन्छ, तपाईँ अलि मन दुख्ने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर मन दुख्ने चाहिँ यस्तो हुन्छ दादा, पहिला पहिला चाहिँ अब अलिकति त्यस्तो कुराहरूलाई अब पचाउन नसकेर अलिकति मन चाहिँ दुख्थ्यो, अहिले चाहिँ दुख्दैन दादा, भन्दै गरोस् ठिक छ। तपाईँहरूले मेरो लागि त्यति थोरै समय त निकालिदिनु भयो, एटलिस्ट त्यो कमेन्ट लेख्नको लागि पनि समय छुट्याउनु भयो नि त। जुन समय चाहिँ जिन्दगीको हाम्रो सबैभन्दा अमूल्य चिज के हो भन्दा चाहिँ समय हो क्या, न यसलाई रोक्न सकिन्छ न फर्काएर ल्याउन सकिन्छ। Thank you so much त्यसको लागि। हजुर
रोजिना अहिले कति वर्षको हुनुभयो?
स्विट 16 हो दादा, अस्ति पोहोरसम्म स्विट 16 थियो क्या है, अस्ति स्विट 18 बनाइदिउँ कि क्या दादा?
अहिले 17 वर्ष,
18 हजुर 18 वर्ष।
18 वर्ष। भनेपछि यो समयमा त भनौँ न, यो जोबन जुन भर्खरको 16-17 वर्षको उमेरमा त जिस्किने, हिँड्ने, रमाइलो गर्ने समय हो भन्छन् नि।
हजुर
खासमा के छ, तपाईँ चाहिँ फेरि नरमाइकन तपाईँ चाहिँ फेरि यहाँ अहिले काम गरिराख्नु भएको छ।
होइन यस्तो हो दादा, अब म पनि केमा भने म इन्जोय नगरिकन काम मात्रै घोटिरहेको छुइनँ नि त, मैले मेरो आफ्नो कामलाई इन्जोय गरिरहेको छु। त्यो तपाईँहरू के हुन्छ भने अब म काम गरिरहेको छु अथवा म ड्युटीमा खटिरहेको छु, मैले रमाइलो गर्नु पाइनँ भनेर गुनासो नगर्नुहोस्। जब तपाईँले आफ्नो कामलाई जेसुकै होस्, चाहे त्यो भाँडा धुने होस्, चाहे त्यो टोइलेट सोर्ने होस्, चाहे त्यो भारी बोक्ने होस्, चाहे त्यो तपाईँले गएर अफिसमा गएर काम गर्ने होस् होइन, तर आफ्नो कामलाई चाहिँ इन्जोय गरेर गर्नुभयो भने त्यही नै हो रमाइलो क्या।
हो,
अब काम गर्न पाएन भने म फ्रस्ट्रेट हुन्छु क्या बरु दादा होइन, यतिकै बस्यो भने फ्री भयो भने ला के गरेको ला, मेरो जिन्दगी व्यर्थै गयो जस्तो हुन्छ। जब काम गर्छु ढुक्कले म नाची पनि हुन्छु, यहीँ गीत गाइरहेको पनि हुन्छु।
काममा रमाउनुहुन्छ।
काममा म एकदम मेरो कामलाई एकदम इन्जोय गरेर गर्छु दादा।
ए भनेपछि भनौँ न, आफूले मनैदेखिबाट चाहेको काम गर्न खोज्यो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
हो
काममा रमायो भने पनि अझ झन् भनौँ न सन्तुष्ट पनि मिल्छ भनिन्छ नि है।
हजुर एकदम एकदम। यहाँ मलाई मोटाएको देख्नु भएन, कति सन्तुष्टि छु भनेको कुरा त यहाँ मेरो गालाहरू देखेरै थाहा पाउनु भइसक्यो दर्शकहरूले।
भनेपछि अब तपाईँ 3 वर्ष कुर्न पर्यो तपाईँले विवाह गर्नको लागि।
3 वर्ष भन्दा यति वर्ष कुर्नुपर्छ भन्दा पनि यो विवाह भन्ने कुरा चाहिँ लेखेरै आउँछ अरे क्या, कहिले हुन्छ भनेर माथिबाटै तय गरेर आएको हुन्छ अरे। अब खै कहिले छ कहिले जुट्छ दादा तैँले गर्ने
विदेशतिर लाउरेहरूले त तपाईँलाई मरिमेट्छन् भन्छन् नि, के हो खासमा विदेशका लाउरेहरू, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिरका मान्छेहरूले चाहिँ विशेष गरी तपाईँलाई प्रेम प्रस्ताव राख्छन् भन्थे नि, हो?
भन्थे नि, कहाँ सुन्नुभएको दादा?
मैले सुनेको थिएँ पहिला कतै।
होइन दादा त्यस्तो छैन अहिले, त्यस्तो धेरै प्रेम प्रस्तावहरू भन्दा पनि अब धेरै सकारात्मक विचारहरू चाहिँ दर्शाइदिनुहुन्छ, त्यसमै खुसी छु। प्रेम प्रस्ताव भन्दा पनि मलाई चाहिँ अझै राम्रो गर्नुपर्छ है। म चाहिँ फेरि यस्तो छु कि दादा, अब साइनो जोडिहाल्दिनँ क्या, अब कोही नयाँ मान्छे आएर बोल्नु भने दाई भाइ अङ्कल दिदी त्यस्तो हुन्छ।
दाइ भनिदिनुहुन्छ तपाईँले? अनि फेरि दाजु भाइ सबैलाई बनाउने भन्दाखेरि विवाह चाहिँ कसलाई गर्ने त रोजिनाले?
विवाह त होला नि दादा, एउटा न एउटा, एउटालाई पो गर्ने हो त, कहाँ सबैलाई गर्ने हो त नि। बस्नु न दादा बस्नु, सेकुवा छान्नुहुन्छ
कस्टमर आउनु भएको छ, ठिक छ ल।
भाइ? कान्छा सेकुवा लिएर आउनुहोस् त,
सेकुवा काट्दै अब व्यापार गर्दै कुराकानी गर्छौँ।
कुरा गर्छौँ हामी।
के छ अहिले पछिल्लो समय चाहिँ अब रोजिनाले जुन यो सेकुवा पोलेर अब घाटामा छ भन्नुभएको छ, के छ अहिले स्टाफ पाल्न र जुन आफ्नो जीविकोपार्जन गर्न त सहज छ नि है?
घाटामा भन्दा पनि नाफामा चाहिँ होइन दादा, ठिक्क लेभलमा क्या। अब हुन्छ नि, अब घाटा भन्दाखेरि त्यस्तो धेरै अब ऋण खोजेरै स्टाफ स्यालेरी दिनुपर्ने, भाडा तिर्नुपर्ने अवस्थाहरू चाहिँ छैन, तर आफूलाई चाहिँ बचेको छैन क्या। यत्रो मैले एफोर्ट लगाइरहेको छु भने मैले टाइम, योलाई त टाइम खर्चेको छु नि त। मैले यहीँबाट आफ्नो घर परिवारले हेर्नुपर्ने हुन्छ, मैले यहीँबाट आफ्नो लुहाइ खुवाइ रमाइलो गर्नु पर्यो कहिलेकाहीँ हो। त्यो कुराहरूलाई चाहिँ अलिकति नपुग भएको मात्रै हो, अरू त ठिकै छ। अब भाडा तिर्न पुगेकै छ, स्यालेरी दिन पुगेकै छ, यसमै खुसी छु। तर अझै गर्ने कोसिस छ दादा।
रेडी भइसक्यो हो सेकुवा?
सेकुवा रेडी भयो दादा तपाईँहरूको?
पाक्यो
धेरै त्यसो भएपछि हामीलाई 23 मिनट लाग्यो नि त सेकुवा रेडी हुन, यसरी टाइमिङ।
23 मिनट। ए भनेपछि धेरै समय लाग्ने हुँदो रहेछ है, पाक्ने बनाउनु पर्यो।
हजुर, किनभने अब डाइरेक्ट हजुर
यो आगो चाहिँ साइड साइडमा बालेखा, बिचमा त केही छैन त फेरि।
बिचमा लाग्यो भने त दादा आगो लागिहाल्यो नि माथि। बिचमा चाहिँ यो ऊ मात्रै हो क्या, तेल चुहिन्छ बिचमा, यो सेकुवाबाट झरेको तेलहरू, अनि साइड साइडबाट रापले पाक्ने हो यत्रो।
ए राप। हजुर।
त्यही भएर त आगो के भन्छ यो दाउरा धेरै लाग्छ क्या दादा। हो कान्छु यो उहाँहरूलाई उ गरिदिनु ल।
ए भनेपछि दाउरा धेरै खेर जाने हुन्छ है।
हजुर खेर
भनेपछि अरू कस्टमर नि आउनु भएको छ, अब काट्दै फेरि सेकुवा बनाउँदै दिने हो।
हो हजुर। अब यो अलिकति मेरो सुनले क्या, सुनले गाइज, यो अर्काको सुन लाउनु त साह्रै पोल्छ भन् त, यो बजारे सुन लाउँदा पनि हात पोलो गाइज खोले ल।
के छ गिफ्टहरू नि आउँछन् रोजिनालाई?
सुन दादा सुन,
गिफ्टहरू चाहिँ कतिको आउँछन्?
गिफ्ट अलिअलि आउँछ हौ दादा, त्यति धेरै म फेरि ऊ छैन हौ, त्यस्तो खालको नि छैन हौ दादा। अब गिफ्ट दिनुपर्छ, अलिक फेमस भइन कि हौ दादा।
भनेपछि के को आवश्यक छ? अब फेरि गिफ्ट दिन्छु भनेर आउनु होला नि।
आमामामा भयो है, मलाई ल्याइदिनुहुन्छ भने ल पर्फ्युम सर्फ्युमहरू ल्याइदिनुहोस्, घडी सडीहरू ल्याइदिनुहोस्।
भनेपछि घडीको नि आवश्यक छ?
छैन हौ दादा, भर्खर हिजो युकेबाट पठाइदिनु भएको दादा भाउजूले।
ए दादा भाउजूले है।
हजुर
भनेपछि अरू चाहिँ के के छन्? यो कानको पनि गिफ्ट हो क्या?
ए हजुर, यो बहिनीले गिफ्ट नै दिएको हौ, गिफ्ट नै पो रहेछ नि ला, गिफ्ट पाइनँ त भनेको त गिफ्ट नै पो रहेछ सबै।
फेरि मसँग विवाह गर अनि मात्रै गिफ्ट पठाउँछु भन्नु होला नि फेरि।
भाइ त्यस्तोलाई त भयो, म आफै गिफ्ट पठाइदिन्छु, के चाहियो भन्छु। जस्ट मजाकै साथीहरू।
रोजिनालाई चाहिँ कस्तो केटा मनपर्छ?
हजुर कहाँ पुऱ्यायो, कहाँ राखिदेऊ मखमलीमा?
कस्तो केटा चाहिँ मनपर्छ?
मलाई एकदम दादा, मलाई एकदम सपोर्टिभ होस् होइन, एकदमै ऊ अब लभ त माया त त्यतिकै बुढाबुढी भइसकेपछि अफकोर्स हुन्छ नै होला, तर अलिकति आफूलाई रेस्पेक्ट गरोस् होइन, आफ्नो फ्यामिलीलाई पनि रेस्पेक्ट गरोस्, मेन चाहिँ मेरो कामलाई सपोर्ट गरोस् भन्छु। मेरै फिल्डको चाहिँ हुनु नहोस् पनि,
तपाईँको फिल्डको नहोस्, किन सँगै श्रीमान श्रीमती झन् सेकुवा पोल्न मजै छुट्टै हुन्छ त।
छुट्टै फिल्डको होस् क्या। होइन नि दादा, एउटै फिल्ड भयो भने कहाँ म लसमा गयो भने उसले उठाउनु परेन होइन, फाल्टै फाल्टै व्यापार बिजनेस भयो भने अब एकातिर अब सेकुवा डुबिरहेको छ भने उसको छुट्टै व्यापार होला, हो त्यो व्यापार पसलले चाहिँ उठाओस् न, मलाई पनि सपोर्ट गरोस्।
विदेशमा भएको केटा चाहिँ तपाईँलाई भएन?
विदेशमा भएको केटा पनि भयो, तर मन मिल्नु पर्यो। मैले भने त मेरो कामलाई चाहिँ सपोर्ट गर्नु पर्यो।
हिरो हुनु पर्दैन, ह्यान्डसम हुनुपर्छ पर्दैन, जोडी मिल्न पर्ला नि त रोजिनालाई।
ह्यान्डसम त दादा त्यस्तै हो, मन सफा हुनु पर्यो, मन सफा छ, मन राम्रो छ भने त्यो मान्छे त्यतिकै ह्यान्डसम ब्युटिफुल।
रोजिनालाई चाहिँ कोही केटाले म मन पराउँछु, यो बाबु सेकुवा घर छोडिदेऊ म गरिहाल्छु सबै भने नि तपाईँ छोड्ने नछोड्ने?
अह त्यस्तो त हुँदैन नि दादा, त्यस्तो चाहिँ हुँदैन। बाबु भनेको यस्तो, तपाईँहरूलाई मैले बारम्बार भनेको छु थाहा होला, बाबु भनेको मेरो सपना त्यागेर म बसेको ठाउँ हो, त्यही भएर
तिमीले यो वाबुमा कमा जति म दिइहाल्छु नि, किन चिन्ता गर्छौ भनेर फकायो भने नि।
त्यस्तो हुँदैन। म अरूमा डिपेन्ड पर्ने मान्छे नै होइन दादा, डिपेन्डमा अरूको उमा भरमा पर्ने मान्छे भए म उहिले बिहे गरेर झन्थेँ होला नि, के गर्नु।
ए
म होइन
भनेपछि अरूको डिपेन्ड नभएकै कारणले गर्दा अहिलेसम्म रोजिनालाई कसैले लान सके छैन।
सिङ्गल छु दादा, सिङ्गल छु, त्यही भएर अहिलेसम्म सिङ्गल छु होइन। यस्तो हो, अब अहिलेको जेनेरेसनमा अब केटी मान्छेहरू पनि के भयो भने केटाहरूमै अब बुढाहरूमै डिपेन्ड पर्छ, आफू आफ्नो लाइफ पार्टनरसँगै डिपेन्ड पर्छु भन्ने हुँदैन क्या। अहिलेको मान्छेहरूको विचारहरू यति धेरै भास्ट भइसक्यो कि दादा, बरु केटा मान्छेहरू घरमा बस्छ म काममा जान्छु भइसक्यो क्या। हो त्यही भएर अब यस्तो जेनेरेसनमा आफू पनि अलिकति एक्टिभ
भनेपछि उल्टो श्रीमानलाई पाल्नुहुन्छ तपाईँले भविष्यमा गएर।
अब पर्यायो भने पालिहालिन्छ नि हौ दादा, पाल्ने भन्दा नि हेरिन्छ होला हौ, हेरिन्छ होला, गाईबस्तुलाई पो पालिन्छ त, छ्या भाषा भएन के दादा, हेरिन्छ होला।
भनेपछि हुनेवालाले चित्त दुखाउनु होला भनेर डराउनु भयो क्या हो?
होइन होइन, त्यो अब पालिन्छ हेरिन्छ।
माया प्रेममा त हुनुहुन्न नि सेकुवावाली?
छैन हौ दादा, छ्या माया प्रेममा भएको भए म दिनकै डेटिङ गरेर हैरान बनाइदिन्थेँ, दिनकै my love my baby भन्दै हालिदिन्थेँ, के गर्नु छैन, टेन्सन त्यहाँनिर छ। तर ठिक छ, अब अहिलेको लाइफ मैले इन्जोय गरिरहेको छु। मैले भने नि म एकदम कामप्रति एकदमै म वफादार, म जे गर्छु मलाई त्यो कुराहरूमा फाइदा नहोस् बरु, तर म एकदम इमानदारीपूर्वक गर्छु क्या दादा, त्यही भएर।
यो चाहिँ चिकन हो है, चिकन सेकुवा।
यो चाहिँ चिकन हो दादा।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा एउटा गीत गाइदिने रोजिना?
रुने गीत गाइदिउँ कि हौ, साह्रै साह्रै माया प्रेमको कुरा गर्नुभयो दादाले।
एउटा गाइदिनुहोस्। माया प्रेममा कोही केटाहरूले चाहिँ आँखा लाउने खालको गीत गाउनु पर्यो।
अह, म त रुने भाग भाग रुने खालको गाइदिउँ दादा। ल हुन्छ हस्। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरो जस्तो, तिम्रा लागि मेरो जस्तो हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
आहा, एकदमै राम्रो गाउनु भयो। र अब दर्शकहरूले गाली गर्नु होला, कति भुला होला, काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस् भन्नु होला।
हो,
त्यसैले गर्दा हामीले धेरै लामो कुराकानी गरेनौँ। र अब वाबु सेकुवामा यदि आउन चाहनुहुन्छ भने तपाईँ फोन नम्बर भनिदिनुहोस् त।
फोन नम्बर त त्यहाँ ल्यान्डलाइनमा राख्दैन ल, आफ्नो दिनु मिलेन, आफ्नो त्यहाँ त सर्वनाश भइहाल्छ यहाँ। भोलिदेखि मलाई न, मलाई आफ्नो नम्बर कहीँ पनि मैले दिँदैन दादा।
तपाईँको नम्बर दिनुहुन्न? किन? कसैले अब तपाईँसँगै कुराकानी गर्छु भन्नु होला नि त।
ल्यान्डलाइन छ नि, म उठाइहाल्छु नि, ल्यान्डलाइनमा गर्नु न। यस्तो भन्छ कि मलाई कस्तो रिस उठ्छ क्या, अनि त्यसो अनि ल्यान्डलाइनमा कल गरी गरी पनि आफ्नो पर्सनल नम्बर दिनु न, वाट्सएपमा आउनु न, ठ्याम्म भेट्यो भने गालामा दिनु पर्ने त्यस्तोलाई चाहिँ होइन। अब
कस्तो भयो सेकुवाको अब परिकारहरू केही पठाउनु भनेर हो कि के थाहा?
होइन होइन, यस्तो हो, अब आफ्नो आफ्नो सेकुवाको परिकार पठाउनु भन्दा पनि यो त आफ्नो ब्रान्डिङ हो, आफ्नो मसलाहरू मलाई जहाँसम्म लाग्छ कसैले पनि प्रपरली सेयर गर्दैन, अरूले गरे पनि म चाहिँ गर्दिनँ, किनभने यो हाम्रो वाबु सेकुवा भनेको एउटा ब्रान्डिङ हो।
वाट्सएपमा पठाउनु पर्ने नै हुनसक्छ नि।
अब भोलि गएर यसलाई त ब्रान्ड बनाउने मेरो सपना छ होइन। अब आफ्नै जस्तो टेस्ट अरूमा भयो भने को आउँछ भोलिदेखि मेरो सेकुवा गर्न भन्नु त?
हो।
हो, मेरोमा डिफ्रेन्ट, अर्को पसलमा डिफ्रेन्ट हुन्छ, किनभने एकै परिकारको एकै खालको टेस्टहरू कसैलाई पनि मनपर्छ भन्ने हुँदैन। तपाईँलाई कुन परिकार मन पर्ला, कुन टेस्ट मन पर्ला, मलाई अलिकति पिरो मन पर्ला, तपाईँलाई अलिक नुनिलो मन पर्ला होइन। त्यही भएर सेकुवा कर्नरको अथवा कुनै पनि रेस्टुरेन्टको कुनै पनि व्यवसाय यो खानेकुराहरूको चाहिँ आफ्नो आफ्नो छुट्टै छुट्टै टेस्ट हुन्छ क्या दादा, त्यही भएर सेयर चाहिँ हुँदैन।
कसैले पनि नम्बर, पर्सनल नम्बर माग्ने प्रयास नगर्नुहोस् होइन रोजिना?
माग्दाखेरि त तपाईँहरूको माग्ने कुरा त माग्ने त्यो तपाईँहरूको अधिकारको कुरा भयो, नदिने मेरो अधिकारको कुरा भयो, दिने नदिने मेरो अधिकारको कुरा भयो त्यो।
भनेपछि अलिकति राम्री सुन्दरी देख्ने बित्तिकै केटाहरूले लाइन मार्दो रहेछन् है।
होइन होइन, लाइन मारेको त होइन। अब कसैले चाहिँ अब सकारात्मक विचारले पनि गरिरहनु भएको हुन्छ भने कसैले नकारात्मक, अब यसलाई के भयो त फोन नम्बर मागेर एक दुई दिन बोलिदिन्छ यसले। केटा मान्छेको जात नै फेरि सबैजनालाई भनेको होइन, 99मा 100मा 99% चाहिँ त्यस्तै हुँदो रहेछ क्या। अब हाई भनेर बोल्यो होइन दादा, अनि हाई भन्छ अनि हेलो फर्कायो होइन, खाना खानुभयो? हजुर खायो। कहाँ बस्नुहुन्छ? यहाँ। के गर्नुहुन्छ? यस्तो। ए हो बोयफ्रेन्ड छ भन्ने बित्तिकै त्यसलाई त म ब्लक हो। पर्सनल कुराहरू चाहिँ, किनभने पर्सनल कुराहरू चाहिँ सोधेको भन्दा नसोधेको राम्रो के, किनभने अनि छैन भनिदिउँला अरे भोलि।
बरु सेकुवा 5 किलो खाना आउँछु भन्नुहोस्, खुसी।
अनि त्यो केटा मान्छेले चाहिँ के भन्छ भने फेरि, अनि अब अलिकति सोसियल मिडियातिर ओ यो केटीलाई चिन्छस्, यो केटी त मेरै गर्लफ्रेन्ड हो भनिदिन्छ क्या। अनि त्यहाँनिर समस्या त्यस्तो, म मेरो लाइफमा त्यस्तो घटना भएको छ, त्यही भएर म खासै मान्छेहरूसँग बोल्दिनँ।
गर्लफ्रेन्ड नि भन्छ नि तपाईँलाई,
हाई भन्छ, हेलो सक्यो।
गर्लफ्रेन्ड भन्छन् अनि यत्तिकै गर्लफ्रेन्ड भन्न पाइयो त अर्काको कसको कसको गर्लफ्रेन्डलाई?
केटा केटा केटामा त्यस्तो हुँदो रहेछ क्या दादा, केटा केटामा। अनि ए यो त यसको गर्लफ्रेन्डले नि एकान दुकान मैदान क्या, अब हेलो मात्रै भनेको छ, त्यत्तिकै उसको गर्लफ्रेन्ड भनिदिएको छ।
म त भेट्न गएँ, भेटेर आएँ पनि भनिदिन्छन् होला कतिले।
अनि भेटेर आयो भने त ए के के भनिदिन्छ भनिदिन्छ दादा, भयो त्यो कुरा नगरौँ।
हुन्छ, धन्यवाद।
त्यही नै हो हजुर, thank you so much आइदिनु भयो। तपाईँहरू आइदिनु हुन्छ र त हाम्रो वाबु सेकुवाहरूको नै प्रचार प्रसार हुन्छ, मलाई एकदम खुसी लाग्छ। सो हाम्रो वाबु सेकुवा घरको चाहिँ दादाहरूले पक्कै पनि उहाँहरूले त हालिदिनै हुनुहुन्छ नम्बर चाहिँ, त्यो नम्बरमा कल गरेर अर्डर गर्न सक्नुहुन्छ तपाईँहरूको। अब हामीले डेलिभरी सेलिभरीहरू पनि गर्न सक्छौँ नजिक नजिक छ भने चाहिँ। अनि लोकेसनको लागि चाहिँ गुगल म्यापमा वाबु सेकुवा घर भनेर सर्च गर्नु भने पाउन सक्नुहुन्छ भने सोसियल मिडियामा हरेक टिकटकमा भयो, फेसबुकमा भयो, मैले वाबु सेकुवा घरको लोकेसनको भिडियो पनि बनाएर हालेको छु। त्यसरी हजुरहरू आउनुभयो भने पनि सहज सहज तरिकाले आउन सक्नुहुन्छ। Thank you so much.
हस्, धन्यवाद।